कन्टेन्ट राम्रो हुनुपर्छ, फिल्मको सब्जेक्ट राम्रो हुनुपर्छ हैन। टेलर राम्रो बनाएर मात्रै दर्शकलाई झुकाएर हुँदैन। त्यस कारणले मैले सिम्पल टेलर बनाउँछु र कि मुभीको फर्मेट चाहिँ यो हो है, सेटअप चाहिँ यो हो है भनेर देखाउनको लागि चाहिँ हामीले चाहिँ एउटा टेलर रेडी पारेका छौँ। र आज हामी यस्तो हो, मैले चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गर्ने हो र दर्शकको टेस्ट अनुसारले चलचित्र बनाउने ट्राई गर्ने हो। अब त्यो गुडविललाई राख्छ राख्दैन भन्ने कुराहरू रिलिज पछि मात्रै थाहा हुन्छ त्यो कुरा त।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथानक चलचित्र सायद टुका निर्माता हुनुहुन्छ सुनिल रावल। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र आज चलचित्र सायद टुको गीत सँगसँगै ट्रेलर लन्च कार्यक्रम भइराखेको छ। त्यसो त 2073 साललाई हामीले चाहिँ बिदा गर्दै 2074 साललाई स्वागत गर्न लागिराखेका छौँ र यो न्यु इयर म्युजिकल इभेन्ट नाइटमा चाहिँ हामी रहेका छौँ, जुन सायद टुको युनिटले चाहिँ यो आयोजना गरेको हो। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ निर्माता सुनिल रावल। म उहाँलाई चाहिँ स्वागत गर्छु। सुनिलजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छु।
यो माहौल जुन हामीले देखिराखेका छौँ होइन, यो माहौल क्रिएट गर्नुको उद्देश्य के होला, अलिकति खुलस्त पारिदिनुहोस् न।
हजुर, यो खास चाहिँ न्यु इयर स्पेसल हो कि नयाँ वर्ष पनि मनाउँ र अब भोलिबाट हामी चाहिँ 2074 सालमा प्रवेश गर्दैछौँ र त्यसै मध्यनजर गर्दै भनौँ न पुरानो साललाई चाहिँ बिदा गर्दै नयाँ साललाई welcome गर्ने एउटा प्रोग्राम गरेको र एउटा क्राउड माझमा चाहिँ पहिलो पटक भनौँ न सायद टुको टेलरलाई हामी चाहिँ यो रिलिज गर्ने प्रयासमा लागिरहेछौँ।
ओके, खास यो यस्तो किसिमको इभेन्टमा यहाँको गीत सँगसँगै ट्रेलर लन्च गर्नुको कारण के होला? अलि सामान्य तरिकाबाट पनि लन्च गर्न सकिन्थ्यो नि त, खास किन होला?
अब मेन भनेको चाहिँ यस्तो हो, जुन अडियन्सलाई हामी टार्गेट बनाउँछौँ त्यो अडियन्सको माझमा चाहिँ टेलर देखाउन पाउँदाखेरि चाहिँ मासमा त्यो कुराहरू जान्छ भन्नाले राम्रो नराम्रो प्रतिक्रिया चाँडै पाइन्छ। त्यस कारणले पनि हामीले चाहिँ यस्तो इभेन्ट गरेर चाहिँ आज के अरे यो के अरे टेलरलाई चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ।
विशेष त सुनिल रावलले भनौँ न विभिन्न किसिमको सिनेमाको प्रमोसन गर्ने बेलामा अलिकति फरक तरिकाले गर्दै आइराखेको छ होइन, अलिक व्यापकै हुन्छ सुनिलजीको सिनेमाको प्रमोसन होइन। यसपालि पनि जुन हिसाबले चाहिँ तपाईँले चाहिँ व्यापक गर्नुभएको छ, यसको प्रतिक्रिया के कस्तो आइराखेको छ र अब चाँडै नै हामीले ट्रेलर चाहिँ हेर्दैछौँ स्क्रिनमा होइन, अब युट्युबमा पनि सार्वजनिक हुन्छ होला होइन, अब कस्तो प्रतिक्रिया पाउनुहुन्छ होला, के आशा राख्नु भएको छ, मनमा के कस्ता कुराहरू खेलेका छन्?
अब यस्तो छ, किनभने योभन्दा अगाडि पनि मैले चलचित्र बनाएर मार्केटमा आफूलाई देखाइसकेको छु भनौँ न कि अडियन्सलाई एउटा इन्टरटेनमेन्टवाला चलचित्र बनाएर दिइसकेको छु र मलाई टेलर म त्यति राम्रो बनाउँदिनँ, किनभने कन्टेन्ट राम्रो हुनुपर्छ, फिल्मको सब्जेक्ट राम्रो हुनुपर्छ होइन। टेलर राम्रो बनाएर मात्रै दर्शकलाई झुकाएर हुँदैन। त्यस कारणले मैले सिम्पल टेलर बनाउँछु र कि मुभीको फर्मेट चाहिँ यो हो है, सेटअप चाहिँ यो हो है भनेर देखाउनको लागि चाहिँ हामीले चाहिँ एउटा टेलर रेडी पारेका छौँ र आज हामी देखाउनेछौँ र अडियन्सको प्रतिक्रिया पनि पक्कै पनि राम्रो पाइन्छ होला, किनभने सिम्पल छ। दोस्रो कुरो म एउटा कुरा के भन्न चाहन्छु भने कि मान्छेहरूले चाहिँ कम्पेयर गर्न खोज्छन् कि पहिलाको सायद र अहिलेको सायदमा के छ भनेर, यो पनि म के जवाब दिइदिन्छु, त्यसको पनि एन्सर दिन चाहन्छु। पहिला र अहिलेको सायदमा केही पनि फरक छैन, किनभने स्टोरी लाइन नै फरक छ हैन। त्यस कारणले एकदमै डिफ्रेन्ट छ र सबै एन्सरहरू मैले तपाईँले सोध्नुभन्दा अगाडि नै दिइसकेँ मैले।
ओके, अब जुन हिसाबले नयाँ कलाकारलाई चाहिँ तपाईँले चुज गर्नु भएको छ सुशील श्रेष्ठलाई, अब भनौँ न अलिकति चुनौती पनि थपेको छ नि त होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर, यस्तो हरेक चुनौतीलाई पार गर्नुपर्छ र जब चुनौती हुन्छ तब नै मजा आउँछ जस्तो लाग्छ मलाई र त्यस्तै चुनौतीमा चाहिँ खेल्ने बानी छ र अहिलेसम्म किनभने स्टार्टिङदेखि अहिलेसम्म चाहिँ त्यही चुनौती पार गर्दै आइरहेको छु र मलाई चाहिँ त्यस्तो खासै त्यस्तो केही पनि लागेको छैन।
भनेपछि जोस् अब आशा छ होइन। अब 2074 सालमा तपाईँको सायद टु आउँदैछ, अब सिनेमाले के कस्तो बिजनेस गर्ला, जुन हिसाबले सायदले राम्रो व्यापार गरेको थियो त्यो व्यापारलाई, त्यो गुडविललाई कायम राख्छ कि राख्दैन, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यस्तो मैले चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गर्ने हो र दर्शकको टेस्ट अनुसारले चलचित्र बनाउने ट्राई गर्ने हो। अब त्यो गुडविललाई राख्छ राख्दैन भन्ने कुराहरू रिलिज पछि मात्रै थाहा हुन्छ त्यो कुरा त।
तपाईँको मनमा चाहिँ के कस्तो कुराहरू खेलिराखेको छ त नि?
मलाई त्यस्तो किसिमको मनमा केही पनि लाग्दैन, किनभने म एज अ बिजनेसम्यान हो, व्यापारी हो होइन। बिजनेसमा कहिले अप हुन्छ त कहिले डाउन हुन्छ होइन। त्यस कारण मलाई त्यस्तो किसिमको के अरे प्रभाव केही पनि छैन।
अब कस्तो समग्र नयाँ कलाकारले कस्तो काम गर्नुभएको छ?
कलाकारहरूले आफ्नो तर्फबाट राम्रो काम गरेको छन्।
सबैले राम्रो काम गर्नुभएको छ।
हजुर।
अब सुशील श्रेष्ठको कुराकानी गर्ने हो भने अब योभन्दा अगाडि तपाईँले होस्टेल रिटर्न्समा चाहिँ उहाँलाई चाहिँ डेब्यू गराउनु भएको थियो। अहिले चाहिँ सायद टूमा चाहिँ के कारणबाट चाहिँ तपाईँले फेरि पनि भनौँ न उहाँलाई चाहिँ खेलाउनु भयो, अहिले चाहिँ कतिको सुधार गर्नुभएको छ उहाँले आफ्नो कामलाई?
हजुर, यस्तो छ, अहिले चाहिँ धेरै नै सुधार गरेको छ, किनभने मैले होस्टेलमा पनि उसलाई चान्स दिएँ र होस्टेल सायद टूमा पनि उसले एउटा राम्रो के अरे भनौँ न एउटा ट्रेनिङ गर्यो उसले चाहिँ, जस्तो कि अनुप बराल सरसँग उसले क्लास लियो। त्यसपछि चाहिँ के अरे हामीले फेरि अडिसन लियौँ। अडिसन लिइसकेपछि राम्रो काम गरेको हुनाले चाहिँ उसलाई फेरि लिएको हामीले चाहिँ।
भनेपछि जो तपाईँ चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ होइन?
एकदम सन्तुष्टि छु, एकदम सन्तुष्टि छु।
अब अन्य कलाकार जस्तो नयाँ अमृतजी हुनुहुन्छ, शरणजी हुनुहुन्छ होइन, अनि अन्य कलाकारको काम कस्तो छ?
हजुर, सबैले राम्रो काम गरेछन् आफ्नो तर्फबाट।
भनेपछि तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर, म सन्तुष्टि छु।
ओके, अब धेरै धेरै शुभकामना छ। 2074 सालमा तपाईँको सिनेमा आउँदैछ, एउटा दर्शकलाई उपहार स्वरूप आउँदैछ होइन? यहाँको चलचित्रले राम्रो व्यापार गरोस् र सायद 3 पनि बनोस्। धेरै धेरै शुभकामना छ।
हस् त, धन्यवाद। तपाईँ पनि यहाँसम्म चितवनदेखि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
त्यो इपीलाई।